नमस्ते, मेरो नाम रश्मि पोखरेल। म चाहिँ भिएसओ आइसिएसको फर्मर भलिन्टियर र म भलिन्टियरिङ गर्न गएको बेलामा चाहिँ मलाई एकदम धेरै क्वेसन्सहरू आएको थियो कि मेरो साथीहरूबाट, मेरो भाइ बहिनीहरूबाट। मलाई चाहिँ अब दिदी तपाईँ कहाँ जानुभएको, के गर्नुभएको, कति धेरैजना भलिन्टियर्सहरू हुनुहुन्थ्यो, सो अब रमाइलो गर्न गएको हो किन, जब नै पाएको हो किन, के चाहिँ गरिरहेको हो। मेरो भर्खर ब्याचलर सकेको थियो फेरि, अब त्यही भएर झन् धेरै क्युरियोसिटी बढ्यो कि सबैमा। अनि मलाई सोध्नुहुन्थ्यो कि कतिजनाले अब के गरिरहेको हो यताउता भनेर। सो अब त्यसैलाई एन्सर गर्ने सन्दर्भमा प्लस अब मेरो यो एक्सन एट होम भन्ने एउटा इभेन्ट गर्नुपर्ने हुन्छ, त्यसको सन्दर्भमा चाहिँ मैले अब एउटा भिडियो यही बनाइरहेको छु, जसमा चाहिँ मैले आफ्नो एक्सपिरियन्सहरू चाहिँ एज अ आइसिएस भलिन्टियर हजुरहरूलाई सेयर गर्छु। आइसिएस इन्टरनेसनल सिटिजन सर्भिस, यो चाहिँ एउटा युके गभर्मेन्टले फन्ड गरेको ग्लोबल भलिन्टियरिङ प्लेटफर्म हो, जुनमा चाहिँ यङ पिपलहरूलाई मोबिलाइज गरेर यो डेभलपिङ नेसन्सहरूमा यो डेभलपमेन्ट रिलेटेड एक्टिभिटिजहरू चाहिँ गरिन्छ। यसमा चाहिँ मेनली युथहरूलाई फोकस गरिएको हुन्छ। यहाँ as a action learner volunteer भनेर चाहिँ 18 टु 25 इयर्ससम्मको एज ग्रुपकोलाई लिइन्छ भने एज अ टिम लिडर भनेर चाहिँ 23 टु 35 इयर्सको मान्छेहरूलाई लिइन्छ होइन। यो चाहिँ अहिले सेभेनवटा कन्ट्रिजहरूमा रन भइरहेछ, जुनमा एउटा नेपाल पनि भयो। अनि नेपालमा चाहिँ यो तिनवटा डिफ्रेन्ट अर्गनाइजेसन्सहरूले रन गर्छ, एउटा रेस्टलेस डेभलपमेन्ट, एउटा ऱ्याले इन्टरनेसनल, एउटा भिएसओ। म चाहिँ भिएसओबाट आफ्नो भलिन्टियरिङ गरेको। सो भिएसओको बारेमा अलिकति भन्छु है। भिएसओ चाहिँ भलिन्टियर सर्भिस ओभरसिज, यो एउटा आइएनजिओ हो। It was formed in 1958 अनि नेपालमा चाहिँ 1964देखि रन भइरहेको छ। र यो भिएसओ चाहिँ भलिन्टियर्सहरूको थ्रु यही पोभर्टीलाई फाइट गर्ने एक्टिभिटिजहरू चाहिँ गरिरहेको हुन्छ। अनि यो आइसिएस चाहिँ अब भिएसओले तिनवटा डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरूमा चलाइरहेको छ, जुनमा सुर्खेत पर्छ एउटा, एउटा धादिङ पर्छ अनि एउटा चाहिँ लमजुङ पर्छ। म चाहिँ ब्याचलर सकाएर अब के गर्ने भनेर हेरिरहेको थिएँ कि म एउटा अपर्च्युनिटीको लागि सर्च गरिरहेको थिएँ। इन्टर्नसिप पाए पनि, अब जब नै पाए पनि, के भलिन्टियरिङ अपर्च्युनिटी यस्तै पाए पनि, जसरी भए पनि मलाई हुन्छ नि अलिकति आफूलाई अलिकति इन्हान्स गर्ने, अलिकति सिक्ने एउटा इन्भाइरोमेन्ट, एउटा टाइम चाहिएको थियो होइन। जुन खोजिरहेको सन्दर्भमा चाहिँ मैले यो भेटेको थिएँ, यसको फर्म भेटेको थिएँ होइन। मैले सर्च गरेँ के हो कसो हो भनेर। सो त्यो सर्च गरिसकेपछि चाहिँ मलाई एकदम धेरै इन्ट्रेस्ट लाग्यो डेभलपमेन्ट रिलेटेड एक्टिभिटी गर्नुपर्ने रहेछ भनेर। अनि सो मैले फर्म भरेँ। अनि त्यो फर्म भरिसकेपछि चाहिँ मलाई एउटा फोन इन्टरभ्यू आयो, फोन आएको थियो। त्यसमा लाइक सानो खालको इन्टरभ्यू भयो होइन। त्यो इन्टरभ्यूमा सेलेक्ट भइसकेपछि एउटा एसेसमेन्ट भयो, त्यहाँ पनि एउटा इन्टरभ्यू भयो। त्यो भइसकेपछि पनि हाम्रो 3 डेज लङ ओरिएन्टेसन भयो। त्यहाँ चाहिँ अब एकदम मजाले के प्रोग्राम हो, के हो, भिएसओ आइसिएस सबैको बारेमा राम्ररी भन्नुभयो। अनि त्यो ओरिएन्टेसन भइसकेपछि बल्ल हामी कुन चाहिँ ठाउँमा सेलेक्ट भएको भनेर थाहा भयो। हामी चाहिँ सुर्खेतमा, म चाहिँ सुर्खेतमा मेनली सेलेक्ट भएको रहेछु। अनि सो अब त्यहाँबाट चाहिँ अब 13 जनवरीमा युकेको भलिन्टियर्सहरू पनि आउनुभयो नेपाल। सो 14मा चाहिँ हाम्रो फेरि अर्को सानो ओरिएन्टेसन जस्तो सबैजना सँगै बसेर भएको थियो होइन। अनि 15th of जनवरीमा चाहिँ हामी सुर्खेतको लागि गयौँ। सुर्खेत पुगेपछि चाहिँ हामी त्यहाँ एउटा होटलमा बस्यौँ 3 दिनको लागि, जहाँ चाहिँ फेरि अर्को इन कन्ट्री ओरिएन्टेसन भनेर भयो होइन। हामी सबैजना नै इन्भल्भ भएर कस्तो प्रोग्राम्स गर्ने, के गर्ने अनि कस्तो प्रब्लम्सहरू आउन सक्छ, सबै कुराको बारेमा मजाले एक्सप्लेन भयो। अनि प्लस एउटा बन्ड गर्ने टाइम पनि भयो त्यो बेला हाम्रो लागि। हामीहरू सबै हाम्रो प्लेसमेन्ट्समा हुने हामी अराउन्ड 19 भलिन्टियर्सहरू थियौँ होला, युकेको पनि अनि नेपाली पनि, प्लस अनि दुईजना टिम लिडर्सहरू हुनुहुन्थ्यो होइन। हामी सबैजना चाहिँ एउटा बन्ड गर्ने, फ्रेन्डसिप फर्म गर्ने एउटा हामीलाई टाइम पायौँ होइन। त्यो बेला एकअर्कालाई चिन्यौँ। अनि हाम्रो थर्ड जुन लास्ट फाइनल डे थियो, त्यो डेमा चाहिँ हामीलाई बल्ल थाहा भयो कि हामी कुन ठाउँमा सेलेक्ट भएको छौँ भनेर। कम्युनिटीमा चाहिँ हामीलाई as a team of four, दुईजना युकेको भलिन्टियर्स र दुईजना हामी नेपाली भलिन्टियर्सहरू मिक्स गरेर कोलडाँडा भन्ने एउटा ठाउँमा पठाइयो। हामीले चाहिँ त्यो मेन कोल डाँडा र त्यहाँ एउटा स्कुल श्री प्रभात सेकेन्डरी स्कुललाई चाहिँ फोकस गरेर हाम्रो प्रोग्राम्सहरू स्टार्ट गऱ्यौँ। हामीले मेन गर्नुपर्ने टपिक भनेको चाहिँ क्लाइमेट चेन्ज र डिजास्टर रिस्क रेजिलियन्स थियो। तर हामीले त्यहाँको निड अनुसार हामीले पहिला सुरु स्टुडेन्ट्सहरूसँग कुरा गऱ्यौँ र त्यसै अनुसार उहाँहरूलाई के चाहिएको छ त्यही अनुसार हामीले प्रोग्राम्सहरू स्टार्ट गर्न थाल्यौँ। हामीले चाहिँ स्टुडेन्ट काउन्सिल पनि फर्म गरेको थियौँ एउटा, जसले गर्दाखेरि चाहिँ अब स्टुडेन्ट्स र टिचर्सको बिच कम्युनिकेसन ग्याप चाहिँ अलिक कम होस् भनेर हामीले त्यसै लगायत अब वास सेसन गऱ्यौँ, ह्यान्ड वासिङको टेक्निक्सहरू सिकायौँ सानो भाइ बहिनीहरूलाई, अनि मेन्स्ट्रुअल हाइजिनको अवेरनेस गऱ्यौँ र यो सेनिटरी प्याड बनाउने तालिम दियौँ कपडाबाट, जुनमा चाहिँ हाम्रो मेल स्टुडेन्ट्सहरू पनि सहभागी हुनुभएको थियो। र त्यसै लगायत हामीले क्लाइमेट चेन्ज अवेरनेस गरायौँ र हामीले एउटा मेडिकल रुम भनेर पनि इस्टाब्लिस गऱ्यौँ हेल्थ पोस्टको हेल्पले गर्दाखेरि। र हामीले पेन्ट गर्दै थियौँ, म्युरल्सहरू पेन्ट गर्नको लागि बेसिक पेन्ट गर्दै थियौँ, तर यो चाहिँ इन्कम्प्लिट भयो हाम्रो कोभिडले गर्दाखेरि। र हामीले कम्युनिटीमा गरेको कामहरूमा मध्ये चाहिँ एउटा गो ब्याग झटपट झोला हामीले महिला समूहमा वितरण गरेको थियौँ। अनि उहाँहरूले पनि हाम्रो लागि देउडा प्रोग्राम भनेर राख्नुभएको थियो, हामीले पनि केही सिक्छौँ यहाँको त्यहाँको कम्युनिटीको बारेमा भनेर। अनि प्लस हामीले चाहिँ प्लास्टिक बोटल्सहरूलाई रिसाइकल कसरी गर्ने भनेर हाम्रो महिला दिदीबहिनीहरूलाई तालिम दिएको थियौँ। अनि हामीले कम्युनिटीमा पनि यो डस्टबिन्सहरू इन्स्टल गरेको थियौँ। त्यसै लगायत हामीले कामहरू पनि धेरै नै गऱ्यौँ। सबै कुरा इन्क्लुड गर्न त अलिक गाह्रै हुन्छ र हामीले रमाइलो पनि त्यस्तै गरी नै गऱ्यौँ। अब हामी यत्रो 2 मन्थसम्म त्यहाँ कम्युनिटीमा गएर बस्यौँ, काम गऱ्यौँ है। अनि त्यो सबै गरिसकेपछि चाहिँ एन्डमा हामीले के सिक्यौँ त भन्दाखेरि अब हाम्रो कति धेरै यो फाइनेन्सियल डकुमेन्ट्सहरू भर्नु पर्थ्यो, जसमा चाहिँ अब हामीले प्रपोजल लेख्नु पर्थ्यो कस्तो प्रोग्राम गर्ने भनेर। अब सबैजनासँग कुरा गर्नु पर्थ्यो गएर, डिफ्रेन्ट ग्रुप अफ पिपलसँग, स्टेक होल्डर्सहरू हुनुभयो, टिचर्सहरू हुनुभयो, यो वार्ड चेयरपर्सन हुनुभयो, स्टुडेन्ट्स हुनुभयो, कम्युनिटीको मान्छेहरू हुनुभयो, युवा क्लबको अध्यक्षहरू हुनुभयो होइन। यहाँहरू सबैजनासँग हामीले बोल्नु पर्थ्यो, कस्तो खालको प्रोग्राम गर्ने भनेर कुरा गर्नु पर्थ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो कम्युनिकेसनवाला स्किल पनि डेभलप भयो। प्लस त्यो फाइनेन्सियल डकुमेन्ट्समा चाहिँ अब हामीले अब प्रपोजल लेख्नका साथै हामीले सबै प्रोग्रामहरू यो एक्जिक्युट गरिसकेपछि अनि रिपोर्ट्सहरू पनि लेख्नु पर्थ्यो। त्यसको लागि चाहिँ सबै डकुमेन्ट्सहरू रेडी हुनुपर्थ्यो कि। अनि हामीले त्यस्तै गरी फाइनेन्सियल डकुमेन्ट्सहरू सब फिल गर्न पनि सिक्यौँ होइन थ्रु आउट the journey. अनि त्यसका साथै हामीले चाहिँ टिममा बसेर कसरी काम गर्न सकिन्छ अनि मान्छेहरूसँग कसरी बोल्न सकिन्छ, आफ्नो रोल टिममा के हुन्छ भन्ने कुराको पनि आइडिया पायौँ यो सकिएपछि, जर्नी सकिएपछि। अनि त्यसमाथि अब घरमा एक्लै बसेको बानी यहाँ रुम सेयर गरेर बस्नुपर्छ, प्लस कस्तो डिफ्रेन्ट पर्सनालिटी हुन्छ होला भनेर सोचिन्छ नि त नि यो हुन्छ नि बाहिरको मान्छेहरूको। सो अब त्यसको चाहिँ एउटा त्यो हुन्छ नि सोचाइ हरायो भनौँ न। मसँग पढ्नुभएको चाहिँ कति वेजमा हामी एकदम धेरै सिमिलर थियौँ कि, त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई एकदम धेरै सजिलो भयो बस्नको लागि पनि। हुन्छ नि त्यो जर्नी नै एकदम धेरै इन्जोएबल रमाइलो भयो। त्यसले गर्दाखेरि मलाई यति धेरै कुराहरू सिकाउनु भयो युके कल्चरको बारेमा। त्यसको लागि चाहिँ म जहिले पनि हुन्छ नि एकदम थ्याङ्कफुल छु उहाँको लागि। प्लस हुन्छ नि लाइफ लङ एउटा साथी पनि पाइयो भनौँ न। अनि टिममेट्सहरू पनि एकदम धेरै राम्रो हुनुहुन्थ्यो। प्लस अब हामीले सिकेको भनेको त्यो हुन्छ नि ठुलो ठुलो कुरा भन्दा पनि अब सानो सानो कुराहरू पनि छ होइन। कसरी मान्छेहरूसँग बोल्ने, अब कम्युनिटीमा गएर कसरी बस्ने, अब डेली लाइफ नै चेन्ज भएको हुन्छ होइन, खाने सेड्युलहरू चेन्ज भएको हुन्छ, सबै कुरा चेन्ज भएको हुन्छ नि त्यहाँ जाँदाखेरि। त्यो कुराहरूसँग कसरी डिल गर्ने भन्ने कुरा बुझिन्छ होइन। अनि जो चाहिँ अब आफ्नो घरै छोडेर कहिले पनि जानुभएको छैन उहाँहरूको लागि चाहिँ एउटा गाह्रो त गाह्रो हुन्छ, तर एउटा लर्निङ अपर्च्युनिटी चाहिँ एकदम धेरै हुन्छ क्या यो। अनि अर्को भनेको एउटा डेभलपमेन्ट प्रोजेक्ट हो। सो हामीले अब हाम्रो डेभलपमेन्ट प्रोजेक्ट्सहरू कसरी रन हुँदो रहेछ, के के गर्नुपर्ने रहेछ, कस्तो प्रोसेसहरू हुँदो रहेछ भन्ने कुराहरू बुझिन्छ होइन यो जर्नी थ्रु। सो अनि एकदम धेरै कनेक्ट हुन्छ कि अब हामी त 17, 18, 19 कतिजना थियौँ होइन युथहरू, अनि सबैजनाको डिफ्रेन्ट भ्यू पोइन्ट्सहरू हुन्छ, डिफ्रेन्ट आइडियाजहरू हुन्छ होइन। अनि त्यो सबै कुराहरू चाहिँ हामीले अब थाहा पाउन पायौँ, ग्रास्प गर्न पायौँ, राम्रो कुराहरू सिक्न पायौँ, नराम्रो आफ्नो केही छ भने अब छोड्न पायौँ। अब टिममा काम गरिसकेपछि कति कुराहरूमा कम्प्रोमाइजेसहरू पनि गर्नुपर्छ होइन। अब कम्प्रोमाइज गर्न पनि सिकिँदो रहेछ यो गरिसकेपछि चाहिँ। अनि यस्तै गरी नै मेरो आइसिएस साइकल चाहिँ सकियो। अब रमाइलो पनि त्यत्तिकै रमाइलो भयो, तर अनि गाह्रो पनि त्यत्तिकै गाह्रो भयो। प्लस अब साथीहरू पनि टन्नै बनाइयो होइन। अनि थ्रु आउट the journey. अनि इनकेस अब हजुरहरूले चाहिँ अझै धेरै जान्न मन छ भने चाहिँ मैले ब्लग लेखेको छु एउटा, त्यसमा चाहिँ अझै धेरै मजाले एक्सप्लेन गरेको छ होइन, त्यो हेर्न सक्नुहुन्छ। म लिङ्क छोडिदिन्छु तल, प्लस भिएसओ र आइसिएसको लिङ्क पनि तल राखिदिन्छु। अनि त्यसमा फर्म पनि हुनसक्छ, अहिले त छैन होला फर्म। अनि हामी ठ्याक्क हाम्रो एन्ड भइसकेपछि चाहिँ अराउन्ड 1 विक 2 विक्स बाँकी थियो होला होइन। त्यो बेला चाहिँ अब कोभिड पेन्डेमिकको एकदम धेरै सिचुएसन बढ्दै गयो कि त्यसले गर्दाखेरि चाहिँ अब छिटै नै उहाँ युकेको भलिन्टियर्सहरूलाई पनि लगिहाल्नु पर्ने भयो आफ्नो कन्ट्री। अनि त्यसको 2 दिनपछि त 21 मार्चमा त हामी पनि फर्किहाल्यौँ। त्यसले गर्दा चाहिँ हाम्रो कुनै कुनै कामहरू चाहिँ इन्कम्प्लिट नै भयो। हामी स्कुल बिल्डिङमा पेन्ट गरिरहेको थियौँ म्युरल्सहरू बनाउनको लागि, यो क्लाइमेट चेन्जहरू रिलेटेड होइन, अनि त्यो पनि गर्न पाइएन। सो त्यसले गर्दाखेरि कस्तो हुन्छ नि, हाम्रो पछिको कति धेरै एक्टिभिटिजहरू बाँकी नै थियो होइन, त्यसले हल्ट गर्यो कि सबै कुरा। अनि अब अझै अहिले पनि अहिले स्टार्ट भइसक्नुपर्ने साइकल अहिले चाहिँ लोकल युथहरूलाई मोबिलाइज गरेर गरिरहनु भएको छ होला। अब अलिक पछि फेरि स्टार्ट हुन्छ होला, त्यो बेला चाहिँ हजुरहरूलाई इन्ट्रेस्ट छ भने हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ। इफ केही क्वेसन्सहरू छ भने चाहिँ हजुरहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ, प्लस या मलाई चिन्नुहुन्छ भने डिरेक्ट सोध्न पनि सक्नुहुन्छ। अनि त्यही हो। ल, कस्तो लाग्यो हजुरलाई फिडब्याक पनि दिनु। मैले एकदम धेरै लामो चाहिँ बनाउनु, धेरै कुराहरू इन्क्लुड गर्न सकिनँ, एकदम धेरै लामो हुन्छ भनेर। सो अब यतिबाट चाहिँ कति बुझ्नुभयो के भयो, फिडब्याक्सहरू दिनुहोला। त्यही हो। Thank you, have a good day.